नमस्ते। मैले यहाँहरूलाई बारम्बार विश्वको भूराजनीतिको जो विस्फोटक प्रवृत्ति अगाडि बढिरहेको छ, विकास भइरहेको छ, त्यसले एउटा कुनै बिन्दुमा महायुद्ध सुरु गर्नेवाला छ भनेर भन्दै आएको छु। र मैले एउटा कुरामा विशेष जोड दिएको के हो भन्छ भने, जस्तो विश्वको अहिलेको जो ध्रुवीकरण छ यसको प्रवृत्ति बेग्लै खालको छ। जस्तो यो ध्रुवीकरण न त शक्ति सन्तुलनको निम्ति मात्रै भइरहेको छ, न चाहिँ कुनै क्षेत्रमा वर्चस्वको निम्ति मात्रै भइरहेको छ, न कुनै देशहरूका बीचको आफ्नो स्वार्थको चाहिँ लडाइँको कारणले मात्रै भइरहेको छ। यो ध्रुवीकरण एउटा चाहिँ युगान्तकारी परिवर्तनको ध्रुवीकरण हो। यो ध्रुवीकरणको जरो समानान्तर ढङ्गले विकास भइरहेको छ। अथवा एउटा जरो छ पुरानो पहिलेदेखि चल्दै आएको, जसलाई हामीले पश्चिमा प्रभुत्वको युग भन्छौँ अथवा पश्चिमी दबदबामा चलेको चाहिँ तपाईँको युग भन्छौँ। अर्को त्यसको विरुद्ध अथवा त्यसबाट मुक्ति खोजेर त्यसको नव औपनिवेशिक जो चाहिँ दासत्व हो त्यसका विरुद्धमा आफ्नो पहिचान, आफ्नो मौलिकता र आफ्नो विचार, आफ्नोपनको निम्ति लडाइँ सुरु भएको छ विश्वमा। त्यसकारणले मैले प्रायः जोड दिएको के हो भन्छ भने, अब यस्ता खालका द्वन्द्वहरू विश्वमा जहाँ उठ्छन्, जहाँ घट्छन् अथवा जहाँ चाहिँ युद्धहरू हुन्छन्, ती कुनै पनि अब वार्ता र सहमतिबाट समाधान हुनेवाला छैनन्। अहिले किन भन्छ भने बाहिर देखावटी रूपमा कारण एउटा हुन्छ, निमित्त कारण एउटा हुन्छ, तर त्यो कारणलाई समात्ने जो चाहिँ तपाईँको कडी हो त्यो कडी अर्कै ढङ्गले विकास भइसकेको छ। अथवा भन्छ भने एउटा आफ्नोपन कि पराईपन, नव औपनिवेशिकता कि तपाईँको स्वाधीनता, अथवा पश्चिमको दासत्व कि चाहिँ आफ्नो सभ्यता संस्कृति अथवा आफ्नो मूल्य मान्यतामा चाहिँ तपाईँको खडा हुने भन्ने जो लडाइँ हो, यो लडाइँ घनघोर रूपमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा मैले जो विश्वका अत्यन्तै विस्फोटक केही बिन्दुहरूको बारम्बार मैले चर्चा गर्ने गरेको छु, जसमध्ये एउटा मध्यपूर्व हो अथवा मध्यपूर्वभित्र फिलिस्तिन र इजरायलको मुद्दा यो विश्वको एउटा चालक तत्त्व हो, विश्वको ध्रुवीकरणलाई सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको तत्त्व हो। र त्यही सेरोफेरोमा अथवा त्यो फिलिस्तिन र इजरायलसँग जोडिएको जो रणनीति छ विभिन्न शक्ति केन्द्रहरूको, त्यही सेरोफेरोमा अमेरिका र इजरायलको निम्ति सबैभन्दा ठुलो टाउको दुखाइको चाहिँ विषय भएको छ इरान। इरानको प्रगति, इरानको विकास। किन भन्छ भने सिङ्गो मध्यपूर्व, त्यहाँ चाहिँ मध्यपूर्वलाई कन्ट्रोल गर्ने कुरा मात्रै छैन अथवा त्यहाँको स्रोत साधन लुट्ने कुरा मात्रै छैन, त्यहाँ के पनि छ भन्छ भने त्यो इजरायललाई बचाएर सधैँभरि अमेरिकाको एउटा पुलिस चौकी त्यहाँ चाहिँ जीवित राख्ने जो रणनीति हो र त्यो रणनीतिको कारणले मध्यपूर्व सधैँभरि एउटा विस्फोटक बिन्दु बनेको छ। किन उनीहरूले फिलिस्तिन नाम गरेको कुनै देशलाई कब्जा गरेर विखण्डन गरेर जबरजस्ती इजरायल बनाएका छन्। त्यस कारणले यो समाधान हुने चाहिँ तपाईँको मुद्दा होइन। उनका पछाडि धेरै कुआकांक्षाहरू छन्। इजरायल मात्र होइन, त्यहाँ ग्रेटर इजरायलको कुरा पनि छ। त्यस कारणले त्यो मिल्ने विषय होइन। अब नतिजा के भयो भन्छ भने आज बिहानै मात्रै इजरायलले इरानमाथि हमला सुरु गर्यो। यसका पछाडि केही उनीहरूका आफ्ना बाध्यता छन्, म अलिकति छोटो यहाँहरूलाई बताउँला। तर मेरो बुझाइ के रहेको छ भन्छ भने अहिले इजरायलले बिना कारण इरानले परमाणु हतियार बनाउने खतरा बढ्यो र परमाणु हतियार बनाउने दिशामा धेरै नजिक पुग्यो भन्ने चिजलाई बहाना बनाएर जुन हमला गर्यो, यो हमलाले अहिलेसम्मको विश्वको भूराजनीतिक अन्तर्विरोध र त्यसमा पनि विशेष गरिकन मध्यपूर्वको अन्तर्विरोधलाई एउटा नयाँ चरणमा धकेलिदिएको छ। त्यो चरण भनेको के हो भन्छ भने जस्तो अहिलेसम्मको चरण तनावको चरण, धाक धम्कीको चरण थियो र धाक धम्कीको एउटा रणनीति अन्तर्गत फाटफुट्ट साङ्केतिक खालका हमलाहरू पनि एक अर्कामाथि हुँदै आएका थिए। तर आजको जो इजरायली हमला हो यसले चाहिँ यो पहिलो चरणको अन्त्य गर्यो भनी चाहिँ म ठान्दछु, मेरो आफ्नो बुझाइ। र अब मध्यपूर्व लगभग चाहिँ तपाईँको क्षेत्रीय युद्धको दिशामा प्रवेश गर्यो, यसलाई रोक्न अब चाहिँ सम्भव देखिँदैन। र यसमा यो युद्धमा यद्यपि अमेरिकाले हामी संलग्न छैनौँ भनेको छ, तर अमेरिका संलग्न छ भन्ने कुरा कहाँबाट देखिन्छ भन्छ भने पहिलो कुरो अमेरिकन मिडियाहरूले, जस्तो वाल स्ट्रिट जर्नल भयो अनि त्यसपछि न्युयोर्क टाइम्स भयो, केही मिडियाहरूले केही दिन अगाडि, दुई चार दिन अगाडिदेखि इजरायल हमलाको तयारीमा छ र कुनै पनि बेला हमला हुन सक्छ भनेर लेख्दै आएका थिए। र एउटा मिडियाले त आइतबार घोषणा गरेको थियो, अब आउने आइतबार ढिलोमा भन्ने घोषणा गरेको थियो। र त्यही अनुसार मलाई लाग्छ तपाईँको इजरायलको तयारी र अमेरिकाको साथ अथवा हरियो झन्डा, त्यही चाहिँ परिणामस्वरूप अमेरिकाले इराकमा रहेका आफ्ना केही सेनाहरू मध्यपूर्वतिर सार्न सुरु गरेको थियो, खतरा देखाएर कुनै पनि बेला अमेरिकन सेनामाथि खतरा आउन सक्छ भनेर उसले सेना सारिरहेको छ र त्यो साराइले पनि यो हमलामा अमेरिकाको हात छ भन्ने कुरा देखिन्छ। दोस्रो कुरा। र तेस्रो कुरा, अमेरिकाको विदेश रक्षा मन्त्री बोलेका छन्। उनले के भनेका छन् भन्दाखेरि यो हमलामा हामी संलग्न छैनौँ, तर इरानले अमेरिकाको कुनै पनि क्षेत्रमा जो मध्यपूर्वमा अमेरिकन सेना छ काहीँ हमला गर्यो भने त्यो राम्रो हुने छैन भनेर चाहिँ अमेरिकाले धम्की दिएको छ। इरानले यसमा अमेरिकाको पनि हात रहेको आरोप लगाएको छ आदि इत्यादि। म यहाँहरूलाई अलिकति समाचार मात्रै छोटोमा, यो समाचार भन्दा पनि विशेष गरेर अब यो के हो, कसरी अगाडि बढ्छ, महत्त्वपूर्ण पाटो त्यही हो। म केही पहिले समाचार सुनाउँछु। जस्तो अल जजिराले लेख्यो, Israel launches major strike on Iran's nuclear site. इरानले परमाणु संयन्त्रमाथि हमला, परमाणु संयन्त्र र मिसाइल भण्डारहरू जो ब्यालिस्टिक मिसाइलहरूको भण्डार छ इरानमा, त्यहाँ हमला केन्द्रित गरेको छ। तेहरानमा पनि हमला गरेको छ, सर्वसाधारण मान्छे पनि मारिएका छन्। र इरानी मिडिया तास्निम न्युज एजेन्सीका अनुसार आईआरजीसी जो त्यहाँको रिभोल्युसन गार्ड सेना छ त्यसका प्रमुख मारिएका छन् र एकजना परमाणु वैज्ञानिक पनि मारिएका छन्। तेहरान्ची अब्बासी नाम गरेका परमाणु वैज्ञानिक पनि हमलामा मारिएका छन्, अरू केही व्यक्तिहरू पनि मारिएका छन्। अब यसमा चाहिँ हेराजले लेखेको छ, यो इजरायली मिडिया हो, Israel launches preemptive strike across Iran, इरानभरि चाहिँ पूर्व रक्षाको निम्ति भनेको छ यसले। इजरायलले हमला गर्यो र अमेरिकाले भन्यो we are not involved, हामी सामेल छैनौँ भनेर अमेरिकाले भन्यो। हेराजको समाचार हो। टाइम्स अफ इजरायलको अर्को समाचारमा सुनाऊ। आइएएफ इजरायली एयरफोर्स हैन, हवाई फोर्सले launches major strike on Iran and its nuclear program. अनि पीएम नेतन्याहुको भनाइ छापेको छ, a decisive point in our history, हाम्रो इतिहासमा निर्णायक बिन्दु। यो शब्द धेरै महत्त्वपूर्ण छ। हाम्रो इजरायली इतिहासमा यसलाई उनीहरूले निर्णायक बिन्दु भनेका छन्। जस्तो 1948 पछि जो इजरायल बन्यो त्यसपछिको जति पनि युद्ध भए ती युद्धमा यो निर्णायक बिन्दु हो भनेर भनेका छन्। अब निर्णायक बिन्दु उनले किन भने म त्यो केही कारणहरू अलिकति पछाडि राखुला। अनि अरब न्युजले लेखेको छ, Netanyahu says Israel operation against Iran to continue as many days as it takes. जति दिन जति लामो समय आवश्यक पर्छ इजरायलले इरानमाथि हमला गरिरहनेछ, अथवा यो एकचोटिको निम्ति मात्रै हमला होइन, इजरायलले यसलाई चाहिँ निरन्तर जारी राख्न खोजेको छ। अब प्रेस टिभीको अर्को समाचार इरानी मिडिया हो। इजरायल विथ युएस हेल्प, अमेरिकाको सहयोगमा इजरायलले targeted civilian areas in Tehran, Tehran राजधानीमा सर्वसाधारणहरूलाई चाहिँ लक्षित गर्यो। मस्ट अवे सेभर रेस्पोन्स, यो चाहिँ सैन्य प्रवक्ताको भनाइ हो। यसले चाहिँ बडो दुःखदायी र विनाशकारी चाहिँ नतिजा झेल्नेछ अथवा त्यसको प्रतिक्रिया जवाब पाउनेछ भनेर उनले भन्यो। अब मैले एउटा चिजतिर ध्यान केन्द्रित गर्न चाहन्छु पहिले। जस्तो इजरायलीहरू भने यो हाम्रो इतिहासको निर्णायक बिन्दु हो, यो चिज धेरै महत्त्वपूर्ण छ। हो, मलाई पनि लाग्छ यो इजरायलको निम्ति निर्णायक बिन्दु हो। किन इजरायल अहिले चाहिँ अब वारके पारमा चाहिँ जान किन बाध्य भयो हुन्छ भने उसमा महाशक्तिको जो दम्भ थियो त्यो समाप्त भएको छ। ऊ हमाससँग फसेको छ, मान्छे मार्यो, विध्वंस मचायो, तर हमासलाई जित्न सकेन। हुतीसँग ऊ फसेको छ, हुतीले निरन्तर आक्रमण गरिरहेको छ र इजरायलको निम्ति हिजोका दिनसम्म यिनी साह्रै मामुली शक्ति हुन्। तर यिनै मामुली भनेका शक्तिहरूले त्यो क्षेत्रको महाशक्तिको पगरी गुथेको एउटा देशलाई चाहिँ तपाईँको युद्धमा उल्झाइदिए। इजरायल अब कति दिन त्यो युद्धमा बल्झिने? त्यसकारणले इजरायलको एउटै सोच के छ भन्छ भने त्यो युद्धलाई क्षेत्रव्यापी वा विश्वव्यापी बनाइदिइसकेपछि हामी बाँच्न सक्छौँ, अन्यथा सक्दैनौँ भन्नेमा यहुदीहरू पुगेका छन्। त्यसकारणले त्यो युद्धमा अरूलाई कसरी तान्ने उनको मुख्य रणनीति त्यहाँ छ। युद्धमा एउटा त्यो जो पराजित मानसिकता छ नि, हमास र हुतीसँग लडेर नजित्नुबाट जो कुण्ठित एउटा विक्षिप्तता पैदा भएको छ, त्यसबाट उनीहरू एकदमै हताश छन्। एउटा हताशाको हो, उनले बाटो केही पनि पाइरहेको छैनन्। अर्को चाहिँ तपाईँको जस्तो इरानलाई जल्काउने, उनलाई के लागेको छ भन्छ जस्तो हुती भयो, हमास भयो, हिजबुल्ला भयो, इराकका सिरियाका मिलिसियाहरू भए, त्यो सबैलाई संरक्षण गरी इरान हो भन्ने उनको आरोप छ। त्यस कारणले इरानलाई समाप्त नपारिकन अब इजरायल शान्तसँग रहन सक्दैन अथवा हिजोको जस्तो एउटा त्यो क्षेत्रको महाशक्तिका रूपमा इजरायल रहन अब सम्भव छैन, उनको निष्कर्ष त्यति हो। त्यस कारणले उनीहरूले यसलाई अन्तिम बिन्दु, निर्णायक बिन्दु भनेका छन्, यो हमलालाई निर्णायक बिन्दु भनेका छन्। र नेतन्याहुले मैले भने चाहिँ के पनि भनेका छन् भन्छ भने जति बेलासम्म आवश्यक रहन्छ यो हमला चलिरहन्छ, अथवा इजरायलले अब लगभग वार्की पारको बिन्दुमा नपुग्दासम्मको निम्ति इरानमाथि हमला सुरु गरेको छ। यो दुईटा कुरो बुझिन्छ। अब अमेरिकाको प्रतिक्रिया दुई तिनवटा हेरौँ। अमेरिकाको पनि मजबुरी छ। मजबुरी के छ भन्छ भने इजरायललाई नबचाउनु मध्यपूर्वमा केही पनि रहन्न, बचाउनु ऊ आफै खस्ता हालतमा छ। जस्तो अमेरिकाको हालत देखिराख्नु भएको छ, आप्रवासीलाई लिएर अमेरिका व्यापी रूपमा चाहिँ तपाईँको मुठभेड सुरु भएको छ, एउटा आन्तरिक द्वन्द्वको दलदलमा अमेरिका फसेको छ। त्यसकारणले उसले बाहिर के भनिरहेछ त हामी सामेल छैनौँ पनि भनिरहेको छ। सामेल छैनौँ किन ऊ सिधै इरानसँग भिड्न चाहन्न, होइन? किन उसले पनि प्रयोग त हेऱ्यो, जस्तो हुतीसँग पनि हेऱ्यो, हुतीसँगै नसकेर अमेरिकाले एक अर्कामाथि आक्रमण नगर्ने सहमति गरेको छ। भनेपछि अब इरानसँग फस्यो भने त्यो इरान मात्रै त हुँदैन, फेरि एउटा त हुती र हमासभन्दा धेरै ठुलो शक्ति भयो, दोस्रो चाहिँ इरान इरान मात्रै पनि होइन। इरान भनेको अहिलेको भूराजनीतिक लडाइँ युक्रेनदेखि लिएर ताइवानसम्मका जति पनि तनावहरू छन्, द्वन्द्वहरू छन्, यी सन्दर्भमा इरान भनेको चाहिँ रसिया पनि हो, इरान भनेको चीन पनि हो, इरान भनेको पश्चिम विरोधी जो शक्तिहरू छन् दुनियाँका त्यो सबै हो। त्यसकारणले अमेरिका सिधै इरानसँग भिड्न चाहन्न, यो बुझेकै कुरा हो, उसको सामर्थ्य छैन, तर उसको संलग्नता छ भन्ने कुरा दुईटा कुराबाट देखिन्छ। एउटा कुरा अमेरिकनहरूले के भने भन्छ भने, अमेरिकाको रक्षा मन्त्रीले के भने भन्छ भने इजरायलले आफ्नो प्रतिरक्षाको निम्ति कारवाही गर्ने अधिकार इजरायललाई छ भनेर त्यो हमलाको समर्थन गरे। र अर्को चाहिँ ट्रम्पले के बोले भन्छ भने यदि इजरायललाई बचाउन वा सुरक्षा गर्न आवश्यक पर्यो भने अमेरिका जानेछ, ट्रम्पले यो पनि भने। त्यसकारणले अमेरिका यसमा लुछिनै पर्छ, अर्को कुनै उपाय छैन, किनभने इरानसँग भिडेर मात्रै चाहिँ इजरायल पार लाग्दैन, इजरायल सकिन्छ। र मलाई लाग्छ त्यस्तो मूर्खतापूर्ण काम उसले गरेको पनि छैन। युद्ध चर्कियो र इरानबाट हमला सुरु भयो भने त्यो अमेरिकाले साथ दिने शर्तमै इजरायलले त्यो चाहिँ हमला गरेको छ र अमेरिकाले इरानमाथि हमला गर्यो भने त्यो अब कुन रूपमा भट्किन्छ अहिले चाहिँ अनुमानको विषय भयो। मलाई लाग्छ अमेरिकाले अब छुट्टी पाउने छैन, अमेरिकाले पनि छुट्टी पाउने छैन। र अब यो उनीहरूको बाध्यता हो, मैले बुझेको इजरायल र अमेरिका दुवैको बाध्यता हो। बाध्यता के हो भन्छ भने न जित्न सक्ने, न चाहिँ तपाईँको आफ्ना अपराधलाई बन्द गर्न सक्ने, उनको जो अहङ्कार, महत्वाकांक्षा अथवा चाहिँ जो एउटा आपराधिक जो वृत्ति छ त्यसलाई उनले छोड्न पनि नचाहने, उनको हमलाकारी प्रवृत्ति पनि यथावत अगाडि बढाउनु पर्ने, अब परमाणु बम तिनीसँगै हुनुपर्ने, इरानले बनाउन नहुने, होइन, अरूले राख्न नहुने, ताकि सबैलाई तर्साएर कज्याउन सकियोस्, उनको उद्देश्य त्यति हो। त्यो पनि छोड्न नचाहने र सिधै चाहिँ तपाईँको भिड्न पनि नचाहने, यो दुविधामा अमेरिका बसिरहेको छ। तर अब यो जो चाहिँ दोहोरो चाल हो नि, यसले मान्छेलाई काहीँ गएर फसाउँछ, यो मान्छे चाहिँ तपाईँको त्यहाँबाट बचेर निस्कन सम्भव छैन। अब अमेरिकाको संलग्नता त छ र यिनीहरू समाधानहीन असमाधेय सङ्कटमा फसेर यो कदम चालिरहेका छन् ताकि अरूलाई पनि फसाउन सकियो। जस्तो युक्रेनको पनि त्यही हो, युक्रेनले बारम्बार त्यो रुसलाई चाहिँ उत्तेजित बनाउने हिसाबले जो हमला गर्छ नि, सिम्बोलिक मात्रै, ठुलो क्षति हुने केही पनि होइन, सिम्बोलिक। त्यसको कारण के हुन्छ भने युद्ध भट्कियो भने अरू पनि तानिन्छन्, म मात्रै चाहिँ मर्कामा परे भने चाहिँ तपाईँको यहुदी के अरे चाहिँ युक्रेनहरूको भनाइ छ, होइन, उनको धारणा छ। अब यहाँ चाहिँ तपाईँको बहाना त परमाणु बनाए होइन, इरानले परमाणु बम बनाउँदैछ, परमाणु बम बनाउने उसको नजिक पुगिसकेको छ र अब त्यो बिल्कुल झुट। त्यो कस्तो भन्छ भने उही इराकमाथि हमला गर्दाखेरि अमेरिकाले भन्यो नि, राष्ट्रसङ्घले प्रतिवेदन दिँदा दिँदै सद्दाम हुसेनसँग रासायनिक हतियारहरू छैनन् भनेर चाहिँ सारा अनुसन्धान रिपोर्ट दिँदा दिँदै छ कि छ गरेर त्यो बुसले हमला गर्न लगाएको थियो। किन बहाना हो, रासायनिक हतियार भनेको बहाना हो। उसैले खटाएको राष्ट्रसङ्घले रिपोर्ट दिँदा दिँदै हमला गरेको थियो। इरानको परमाणु बमको जो नौटङ्की देखाइरहेका छन् त्यसको कारण पनि के हो भने इरानलाई कसरी सक्ने, इरानलाई एउटा बहानामा कसरी सिद्ध्याउने भनी यिनको उद्देश्य अरू केही पनि होइन। तर मलाई विश्वास छ समग्र भूराजनीति हेर्दाखेरि अब सम्भवतः सकिने दिन अमेरिका र इजरायलका आए, इरान सकिँदैन। हो, नोक्सानी हुन्छ, जस्तो हमला गरेको छ परमाणु साइटमाथि क्षति होला, नोक्सानी होला। तर मध्यपूर्व यस्तो गाँठो हो नि, विश्वको भूराजनीतिको यस्तो गाँठो हो नि, जो गाँठोभित्र अमेरिका र चाहिँ तपाईँको इजरायलको शासन चल्दैन, उनको चाहिँ दादागिरी मात्रै चल्न सक्ने अवस्था अब छैन। अब बिस्तारै समाचारहरू आउँदै गर्लान्, यसका प्रतिक्रियाहरू आउँदै गर्लान्। इरानले पनि तयारी गरेको छ, इजरायल कति दिन लड्छ, कसरी लड्छ, अब अमेरिका खुलेर इजरायलको पक्षमा लड्छ कि लड्दैन, वा अमेरिका आयो भने इरानको पक्षमा अरू देशहरू को खुल्छन् आदि इत्यादि। जस्तो एउटा समाचार आइरहेछ, चीनले लाखौँ चाहिँ तपाईँको टन त्यो मिसाइलमा चाहिँ चाहिने चाहिँ फ्युल इन्धन इरान पठायो भन्ने समाचार अहिले आइरहेछन्। रुसको चाहिँ आधिकारिक प्रतिक्रिया तपाईँको आएको छैन। अब युएस र इजरायलको उद्देश्य स्पष्ट छ, ग्रेटर इजरायल बनाउने र त्यसको निम्ति जो बाधाको रूपमा छ तपाईँको इरान सिद्ध्याउने। इरान सिद्ध्याइसकेपछि बाँकी सुन्नी नाम गरेका त्यसका कठपुतली केही देशहरू हुन्छन् र उसको चुनौती चाहिँ समाप्त हुन्छ। जस्तो असदलाई जो गराए सिरियामा, त्यही घटना चाहिँ तपाईँको इरानमा यिनले गराउन खोजिरहेका छन्। तर अब यहाँ अलिकति जाँचौँ, जस्तो यो सुरु भयो, यो मेरो प्रारम्भिक रिपोर्ट मात्रै हो, किन भर्खर चाहिँ हमला सुरु गरेपछि इरानले जवाब दिएको छैन र इरानले जवाब हचुवाको भरमा सामान्य ढङ्गले इरानले जवाब दिँदैन पनि, किन जस्तो यहुदीहरूले जो घोषणा गरे नि यो हाम्रो निर्णायक क्षण हो भन्ने एउटा कुरा, र अब यो चाहिँ आवश्यक जति समय लम्ब्याउन सकिन्छ हामी लम्ब्याउन तयार छौँ पनि भने, र उनीहरू एउटा स्पष्ट रणनीति इरान समाप्तै पारिछाड्ने रणनीतिबाट उनीहरू आए भन्ने कुरो साफ भइसकेको छ। त्यो भएपछि अब इरानको जवाब त्यही ढङ्गको हुन्छ र त्यो जवाब इरानको मात्रै हुँदैन। अब युद्ध भट्कियो भने क्षेत्रीय युद्ध हुन्छ त्यहाँ। अब किन भन्छ भने त्यहाँ त हवाई स्पेस प्रयोग गर्ने कुरा छ, जस्तो आजैको घटना पनि इजरायलले कहाँबाट हान्यो, जस्तो बिचमा चाहिँ तपाईँको केही चाहिँ अरबी देशहरू छन्, साउदी अरब छ, जोर्डन छ, अथवा चाहिँ तपाईँको सिरिया छ आदि इत्यादि छन्, अथवा यतातिर अरू देशहरू छन्, अब ती यतातिर पूर्वतिर अरू देशहरू छन्, तिनी देशहरूको आकाश उनीहरूले प्रयोग गर्न दिन्छ कि दिन्नन्, अमेरिकाले तिनलाई मनाएको छ कि अथवा तिनले प्रयोग गर्न, जस्तो पहिलेको युद्धमा हामी कसैलाई पनि आफ्नो आकाश प्रयोग गर्न दिँदैनौँ भनेका थिए, अब के गर्छन्? किन अर्काको आकाश प्रयोग नगरिकन दुवै देशले मिसाइल चाहिँ अगाडि बढाउन चाहिँ सम्भव देखिन्न, सम्भव छैन। त्यसकारणले अब यो बल्झियो। यहुदी र चाहिँ अमेरिकाहरूको यो सङ्कल्प हेर्दाखेरि युद्ध अब चाहिँ भड्कियो र युद्ध भयानक हुन्छ। त्यही भएर मैले भने तनाव धाक धम्कीको चरण अब समाप्त भएको छ मध्यपूर्वमा र समग्रमा विश्वको भूराजनीति भनौँ अब चाहिँ वारकी पारको दिशामा गयो। यही लक्षण हामीले युक्रेनमा देखिरहेका छौँ। जस्तो युक्रेनमा अमेरिकनहरू चाहिँ पछि हट्ने सङ्केत दिएका छन् र युरोपियनहरू युद्धको तयारी गरिरहेका छन्। किन भन्छ भने उनलाई के पर्यो त भन्छ भने अब युक्रेन रुसले सबै लिदियो भने, सबै चाहिँ कब्जा गर्यो भने हाम्रो साख समाप्त हुन्छ। त्यही भएर उनले एउटा हौवा चलाइरहेछन्, उनको साख समाप्त हुन्छ, भित्र वास्तविक कुरो त्यो छ। तर हौवा चाहिँ जस्तो अमेरिकनहरूले इरानीहरूको हकमा भने झैँ यिनले के भनेपछि रुसी खतरा, रुसी खतरा, युक्रेनलाई बचाउन सकेनौँ भने रुसले युरोपमाथि हमला गर्छ गर्छ होइन। यो चाहिँ हौवा खडा गरिकन उनीहरू चाहिँ तपाईँको युद्धको तयारीमा लाग्ने कोसिस गरिरहेका छन्। त्यो पनि उनको सङ्कट हो र त्यसैले नै अब महायुद्ध निम्त्याउने हो होइन। न रुसले त्यो महायुद्ध गर्छ, न चीनले गर्छ, के अरे चाहिँ तपाईँको न इरानले गर्छ। जस्तो इरानमाथि हमला गर्यो, त्यसको जवाब त अब प्रतिवाद त इरानले त गर्छ नै, गर्नु पर्यो। अथवा चाहिँ युरोपियनहरू न्यु खोजे, भोलि जो भनिरहेछन् नि अहिले जर्मनीका टारस लगायतका के मिसाइलहरू दिने युक्रेनलाई न्यु खोजे भने निश्चित रूपमा युद्ध हुन्छ। त्यसकारण युद्ध हुन्छ के को कारणले? पश्चिमा साम्राज्यवादीहरूको आपराधिक मानसिकता र उद्देश्यका कारणले महायुद्ध हुने हो, अरूको कारणले महायुद्ध हुने होइन। अब मैले चाहिँ जस्तो यो इजरायलले जो गर्यो, मैले यसको एउटा प्रकृतिको बारेमा अब यो कसरी जाला, कुन ढङ्गले अगाडि बढ्ला, म अलिकति केही चर्चा गर्न चाहन्छु। जस्तो पहिलो कुरो त राष्ट्रसङ्घले नै एउटा निर्णय गरेको छ 1948मा इजरायल र फिलिस्तिनी दुईटा राज्य बनाउने। त्यो यहुदीहरूले बन्न दिएका छैनन्। सिङ्गो फिलिस्तिन कब्जा गरेर उनले इजरायल बनाएका छन् र पछाडि जो फिलिस्तिनहरू बस्ने केही ठाउँ ती पनि कन्ट्रोल गरेका छन्। जस्तो वेस्ट ब्याङ्क भयो, सिरियाको गोलान हाइट कब्जा गरेकै छ, जस्तो गाजा भयो लगायत जहाँ फिलिस्तिनहरूको एउटा प्राधिकरण, एउटा सरकार बनाउने सहमति ओस्लो सम्झौताबाट भएको थियो, त्यो पनि यहुदीहरूले कार्यान्वयन हुन दिइरहेका छन्, आफ्नै कन्ट्रोलमा राखेका छन्। त्यसकारणले पहिलोको त अर्काको देश लुट्नेहरू यिनीहरू होइन, त्यहाँ इजरायल भन्ने देशै छैन, उनको त्यो देशै होइन, पहिलो कुरा। दोस्रो कुरा राष्ट्रसङ्घको निर्णय पनि यिनी नमान्ने, त्यसको आधा हिस्सा फिलिस्तिनहरूलाई दिने भनेर गरेको निर्णय पनि नमान्ने। उनीहरू ग्रेटर इजरायल, उनलाई डर के छ, अमेरिकन र चाहिँ यहुदीहरूलाई डर के छ भन्छ भने इजरायल सानो छ, त्यसमा पनि फिलिस्तिन राज्य दिएपछि अझ सानो हुन्छ। त त्यति सानो भूभाग अनि जस्तो इरानको तुलनामा सिरियाको तुलनामा त केही पनि होइन त्यो आकारमा, त कहिलेसम्म जोगिन्छ त? उनलाई डर त्यो इजरायल कहिलेसम्म जोगाउन सकिन्छ? किन उन त अतिक्रमणकारी हुन्, हमलाकारीहरू हुन्। त्यसकारणले भोलि कमजोर हुना दिन कुनै न कुनै दिन त यहुदीहरू त त्यहाँबाट निकालिने खतरा बढ्छ। त्यसकारणले त्यो आफ्नो अस्तित्व त्यहाँ राख्नुको, त्यो ग्यारेन्टी गर्नुको निम्ति उनीहरू ग्रेटर इजरायल, इजरायलको आकार बढाउन चाहन्छन्। जस्तो सिरियाको आधा भाग, लेबनान सिँगै, जोर्डन सबै, मिश्रको चाहिँ तपाईँको सम्पूर्ण पूर्वी हिस्सा, सिनाई प्रायद्वीप लगायतको आदि इत्यादि, यो सपना देखेर उनीहरू बसेका छन्। त्यसकारणले त्यो उनले सपना नत्यागेसम्म युद्धको खतरा टर्ने चाहिँ तपाईँको खतरा थिएन, यो सबैले बुझेको कुरो हो। र अर्कोतिर विश्वको भूराजनीति कस्तो छ भन्छ भने, मैले भने नि एउटा भूराजनीतिक प्रवृत्ति हेर्ने हो भने पश्चिमा साम्राज्यवादको विरुद्धमा विश्वव्यापी एउटा उभार छ जसलाई वैश्विक दक्षिण भनिन्छ। उनी पश्चिमा नव औपनिवेशिक दासत्वका विरुद्धमा लडिरहेका छन्, चाहे शान्तिपूर्ण, चाहे अशान्तिपूर्ण, चाहे मिलिटरी विद्रोह, चाहे चाहिँ तपाईँको राजनीतिक विद्रोह, कुनै न कुनै रूपमा लडिरहेका छन्। धेरै देशहरू मुक्त हुँदै पनि गएका छन्, धेरै बलियार स्थिर पनि हुँदै गएका छन्। यो अहिलेको विश्वको भूराजनीतिक लडाइँ हो, प्रवृत्ति हो होइन। जस्तो रुस भर्सेस चीन नेतृत्वको कुरा गर्दाखेरि दुईटा शक्ति एकातिर र अर्कोतिर पश्चिमा शक्तिहरू जहाँ अहिले विभाजन आइरहेको छ, अमेरिका, युरोप। र अब यो तयारी कस्तो छ त भन्छ भने भूराजनीतिक यो चाहिँ तपाईँको द्वन्द्वको भोलिको तयारी कस्तो छ त भन्छ भने, जस्तो मैले यहाँहरूलाई पटक पटक भनेको छु, जस्तो चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ सुरक्षा सम्बन्धी एउटा अवधारणा बाहिर ल्यायो, विश्वको सुरक्षा, विश्वको विकास सम्बन्धी एउटा अवधारणा बाहिर ल्यायो, विश्वको चाहिँ सभ्यताहरूबारे एउटा अवधारणा बाहिर ल्यायो। र अहिले भर्खरै अस्ति मैले एउटा भिडियोमा भनेको थिएँ, विश्वमा मध्यस्थता गर्ने एउटा अन्तर्राष्ट्रिय सङ्गठन पनि हङकङमा बन्यो होइन। चिनियाहरूको पहल 33 देशले हस्ताक्षर गरे भनेपछि राष्ट्रसङ्घको विकल्प खडा भइसक्यो। त यो सबै चिजले के सङ्केत दिन्छ भनेपछि यो पुरानो जो युग हो, लडाइँ यससँग छ, यसलाई यो अब स्वीकार्य छैन। यो नयाँ निर्माण जो भइरहेछ त्यसको सबै सङ्केत त्यही हो। र म रुसीहरूको अर्को कुरा गर्छु, यो बिचबिचमा वार्ता त केही पनि भएको छैन, भेटघाट भयो दुईपटक। रुसीहरूले बटम लाइन प्रष्ट भनिदिएका छन्, 1997मा सहमति विपरीत अमेरिका र नेटोले जो पूर्वी युरोपमा र विघटित सोभियत गणराज्यहरूमा आफ्नो संरचना विस्तार जब सुरु गरे, समस्या त्यहीँबाट आएको। नेटोको विस्तार सुरु गरे, समस्याको जरो त्यही हो र त्यो जरोमा नपुगिकन युक्रेन द्वन्द्वको समाधान छैन, रुसीहरूले प्रश्न गरिदिएका छन्। यसको अर्थ के हुन्छ भने अब युद्धमै आउनु पर्यो, या त उनले जो धोखाधडी गरेका थिए त्यहाँबाट पछि हट्नु पर्यो, नेटो जति विस्तार भयो त्यो सबै रद्द गर्नु पर्यो, होइन भने युद्ध आउनु पर्यो। रुस पछि हट्दैन, किन उनीहरू साम्राज्यवादीहरू हुन्, उनी आतताई हुन्, उनी आतङ्कवादी हुन्। तपाईँले केही नगरे पनि, तपाईँले मुहाई खाए पनि उनीहरू डस्छन्।
त्यो उनको चरित्र हो, सधैँभरि देखा परेको चरित्र हो। त्यसकारणले मैले भने नि द्वन्द्वहरू अब वार्ता र तपाईँको सहमतिबाट समाधान अब हुँदैनन्। र अब यो इरानमाथि जो हमला भयो यसले चाहिँ नयाँ कोर्सतिर धकेल्यो दुनियाँलाई, अब ठुलो युद्धतिर दुनियाँ गयो। र मलाई त विश्वास छ तपाईँको रुसले कुनै पनि हालतमा इरानलाई एक्लो रहन दिने छैन, किन युक्रेन द्वन्द्वमा इरान पछिल्लो कालमा उत्तर कोरिया र अघिल्लो कालमा इरान झन्डै झन्डै रुसको निम्ति निर्णायक साथी हुन्, रुसको हात माथि पार्नुको निम्ति निर्णायक रूपमा भूमिका खेलेका देशहरू हुन्। अब रुसी चरित्र मित्रघात गर्ने छैन, उनले कसैलाई पनि एक्लै छोडिदिँदैनन्। जस्तो म अप्ठ्यारोमा पर्छु कि, मलाई चाहिँ समस्या आउँछ कि, हानि हुन्छ कि, यस्तो चाहिँ कुत्सित चाहिँ तपाईँको स्वार्थ बोकेर उनले मित्रघात गर्ने संस्कार उनीहरूसँग होइन। रुसीहरू अगाडि आउँछन्, सायद प्रतिक्रिया पनि आउला। त्यसकारणले हामी एकदमै चनाखो बनौँ, किन विश्वको अहिलेको परिस्थिति के हो भन्छ भने जस्तो नेपालको बारेमा कुरा गर्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो सुकेको जङ्गल हो। नेपाल पनि जस्तो विश्व छ, नेपाल सुकेको जङ्गल हो। हेर्दाखेरि केही पनि देखिन्न, रुखहरू छन्, सुकेकै भए पनि रुखहरू छन्, सारा चिज छन्, केही पनि देखिँदैन। तर यसमा त्यो सुकेको पात पतिङ्गरलाई एउटा झिल्काले सल्काइदियो भने, एउटा झिल्को सल्क्यो भने त्यसलाई रोक्न सम्भव छैन, सिङ्गो जङ्गल साफ हुन्छ। समग्र विश्वको परिस्थिति यही हो, युक्रेनको यही हो, मध्यपूर्वको यही हो, नेपालको यही हो। हामीले हेर्दाखेरि एउटा घटना देख्यौँ, इन्डिया हामीले बुझ्नुपर्छ। त्यस कारणले मैले त्यो भित्र जो विकासमान प्रवृत्ति हुन्छ, जो रुझान हुन्छ नि, त्यसलाई हामीले बुझ्न सकेनौँ भने हामी दुनियाँ कता गइरहेको छ र भोलि के होला भनी अनुमानै गर्न हामीलाई गाह्रो पर्छ। जस्तो मैले एउटा उदाहरण इन्डिया दिउँ, पाकिस्तानसँगको युद्धपछि high high India, high high India. मलाई लाग्छ आँखाले मात्रै हेर्ने मान्छेहरूले इन्डियालाई ठुलो देश, स्थिर देश, बलियो देश होइन, बडो चाहिँ तपाईँको के अरे एउटा शान भएको भनौँ न देश भन्ठानेका थिए। एउटै झट्काले इन्डियालाई यसरी चाहिँ तितर बितर बनाइदियो नि, विश्वकै भूराजनीति इन्डियाभित्र पनि यसरी तितर एउटै झट्का झोक्का, त्यो पनि होइन, इन्डियाका 4-5 वटा तपाईँको राफाल लगायतका फाइटर जेटहरू खसाल्ने बित्तिकै र इन्डियालाई के नोक्सान पुर्याउने बित्तिकै इन्डियाको पत्ता साफै भयो, पत्ता साफै भयो होइन। त्यो कहाँ भयो पत्ता साफ भन्छ भने पहिलो कुरो त त्यो युद्धमा इन्डियालाई साथ दिने कोही पनि भएन। हेर्नुहोस् है, भित्र परिस्थिति कस्तो बनेको रहेछ, इन्डियाको पक्षमा धारणा कस्तो रहेछ दुनियाँको, समर्थन गर्ने सहानुभूति राख्ने एउटा पनि देश भएन। पाकिस्तानको पक्षमा धेरै देशहरू खुलेरै बोले, पहिलो कुरा। दोस्रो कुरा, नराम्रोसँग मार पनि खायो, झट्का पनि खायो। सायद 1947 पछि पाकिस्तान बङ्गलादेशसँग जति पनि युद्ध भए, अहिले खाएको मार नै उसको सबभन्दा ठुलो र पहिलो मार हो। मार पनि खायो, उसको अहङ्कार टुट्यो, दोस्रो कुरा। तेस्रो कुरा, अन्तर्राष्ट्रिय भूराजनीतिमा उनीहरू दौडा लगाए, धेरै मान्छे पठाए, सांसदहरू टोली विश्वका सबै महादेशमा पठाए, काहीँ पनि राम्रो रेस्पोन्स पाएनन् उनीहरूले, काहीँ पनि पाकिस्तानको विरुद्धमा साथ पनि पाएनन्, समर्थन पनि पाएनन्। लज्जापूर्वक उनीहरू फर्कनु पर्यो, फर्किरहेका छन्। र त्यसमाथि भइदियो के भन्छ भने पाकिस्तानको प्रमोसन देखिन थाल्यो, बढोत्तरी अन्तर्राष्ट्रिय मञ्चहरूमा, जस्तो राष्ट्रसङ्घमा सुरक्षा परिषदको एउटा आतङ्कवाद सम्बन्धी एउटा निकाय छ, त्यसको उपाध्यक्ष भयो, सुरक्षा परिषदको सदस्य भयो। अब केही अरबी देशहरूसँग उसका नयाँ MOU भए होइन, एउटा मेमोरेन्डममा सहमतिहरू भए। अब रुससँग सहमति भयो, जस्तो स्टिल प्लान्ट चाहिँ रुसले खोल्ने भन्ने चाहिँ तपाईँको एउटा लगभग लगभग त्यो निष्कर्षमा पुगे। र भर्खरै समाचार आइरहेछ, रुसले पाकिस्तानलाई ब्रिक्समा औपचारिक रूपमा सामेल हुन आह्वान गरेको छ। हिजो मात्रै पाकिस्तान के अरे रुसले आह्वान गरेको छ। भनेपछि एक माथि एक झट्का इन्डियामाथि होइन, अहिले रुस पनि खुलेर आयो। यिनको चरित्र अब यसले के देखाउँछ भन्छ भने इन्डियाको भित्री परिस्थिति चाहिँ सुकेर जङ्गल जस्तो भइसक्यो, सुकेको जङ्गल जस्तो थियो। कुनै एउटा निमित्त कारणले यसलाई छताछुल्ल बनाउनु मात्रै बाँकी थियो, त्यो भयो पाकिस्तानसँगको युद्ध निमित्त कारण। अनि यसको भित्रको सबै सीमा चाहिँ बाहिर निस्कियो। नेपाल पनि त्यही ठाउँमा छ। मैले बारम्बार भन्छु, नेपालको यो भूराजनीतिक सङ्कट छ होइन, यो सङ्कट कुनै सुधारको प्रयासबाट, कसैका बिचमा सहमतिबाट, कसैका बिचको राष्ट्रिय मेलमिलापबाट समाधान हुने सङ्कट होइन। र यो पनि वारपारमै जान्छ, वारपार।
या त चाहिँ यो भाडाका देशद्रोही दलालहरू रहन्छन् र बाँकी देशभक्तहरूको कित्ता र देश समाप्त हुन्छ। होइन, जब देश रहन्छ वा देशभक्त रहन्छ भने यिनीको अस्तित्व रहन मैले सम्भव देख्दिनँ, किन प्रवृत्तिभित्र प्रवृत्ति त्यही हो। त्यही भएर मैले बार बार भन्छु, पहिले त यो सङ्कटको चाहिँ तपाईँको प्रकृति र जो अन्तर्विरोध छ नि त्यसको चरित्र बुझौँ पहिले। यो कहाँनिर चाहिँ तपाईँको यो अन्तर्विरोध बढिरहेछ, के विषयमा बढिरहेछ, होइन, मान्छेको त्यो साइकोलोजी मनोविज्ञानले के खोजिरहेछ, होइन, हामीले त्यो बुझ्नुपर्छ। त्यस कारणले विश्वको भूराजनीतिबाट नेपाल अलग थलग हुन सक्दैन, अलग्गिन सक्दैन अथवा छुट्टै हुन सक्दैन। नेपाल पनि त्यही कोर्समा गइरहेको छ। र जसरी आज यहुदीहरूले भने नि, यहुदीहरूको निम्ति निर्णायक बिन्दु इरानमाथिको आजको हमला, नेपालमा पनि त्यो निर्णायक बिन्दु अब आउँदैछ। यिनको अन्त्यको निर्णायक बिन्दु अब आउँदैछ। हामी त्यसको निम्ति तयारी अवस्थामा अगाडि बढ्नुपर्छ। त्यही भएर मैले बारम्बार यो बिचमा घुमाउने दलालहरू छन् नि, यो चक्करमा परेर नेपालीले दुःख पाइरहेछ। जस्तो यिनै दलसँग राष्ट्रिय मेलमिलापका कुरा गर्ने, यही व्यवस्थालाई लोकतन्त्र भन्ने, अरू सबै ठिकठाक छ खालि पावर सेयरिङको कुरा गर्ने, उसलाई चाहिँ सिट ठाउँ चाहियो, उसलाई चाहिँ अब चाहिँ मान चाहियो, होइन। अब यस्ता कुरामा रुमल्लिएर नेपालीहरूले नोक्सानी मात्रै बेहोर्ने हुन्, बर्बादी मात्रै बेहोर्ने हुन्, उपलब्धि केही पनि हासिल हुँदैन। किन भन्छ भने त्यो कित्ता पनि त्यो निकासको बाटोमा जाने पक्षमा छैन, किन निकासमा ऊ जाँदै जाँदैन। अब निकासको बाटोमा नगइकन यो सङ्कटको समाधान हुँदैन। जो आए पनि स्थिति यही हो र हुने परिणाम 2-4 महिनापछि यही हो। त्यस कारणले अहिलेको पहिलो हाम्रो आवश्यकता पहिलो सङ्कटलाई बुझ्ने र दोस्रो यसको समाधानको तपाईँको दृष्टिकोण र विचार अथवा त्यो योजना, त्यो भनेको बिल्कुल मौलिक हाम्रो आफ्नो देशअनुसार स्थापित होइन। यिनी साम्राज्यवादले थोपरेका, यिनी आयातित निर्देशित जति पनि व्यवस्था, मूल्य, मान्यता र विचार छन्, यिनबाट मुक्त रहेर हामी अगाडि एउटा सङ्घर्ष बढाउन सक्यौँ भने त्यसले नै निकास दिने हो र त्यसले दिन्छ नै, त्यसको कुनै पनि विकल्प छैन। यद्यपि अहिले मान्छेले नसुन्ला, हाम्रा कुरा नसुन्ला, कसैले हाम्रा कुरालाई हल्का फुल्का ठान्ला, व्यक्तिगत गफ ठान्ला, तर यही चिजले यिनको अन्त्य गर्नेवाला छ। अब केही समयपछि यही हामीले जे भनिरहेका छौँ यही चिजले यिनको अन्त्य गर्नेवाला छ। जसरी अमेरिकन र इजरायली साम्राज्यवादको आपराधिक जो स्वार्थ वृत्ति थियो त्यसले नै उनको अन्त्य गर्ने स्थिति आयो र दुनियाँ अब नक्सा परिवर्तनको कोर्समा गयो। मैले नयाँ चरण भने नि, तनाव र धाकधम्कीको चरण समाप्त भयो, अब चाहिँ युद्धको, वास्तविक युद्धको चरण सुरु भयो र वास्तविक युद्धले नक्सा परिवर्तन गरिछाड्छ। हामी युक्रेनमा त्यो देख्नेछौँ, हामी मध्यपूर्वमा त्यो देख्नेछौँ, हामी इन्डियामा त्यो देख्नेछौँ। इन्डिया अहिलेको स्वरूपमा नरहने र यो टुक्रा टुक्रा भएर जाने हामी यहीँ पनि देख्नेछौँ। र यो हो लडाइँ, विश्वको भूराजनीतिक लडाइँ यो हो। यसको थालनी इजरायलले गरेको छ। र थालनी मैले के भने, किन भने भन्छ भने इजरायल महत्त्वपूर्ण देश हो, साम्राज्यवादी स्वार्थको कोणबाट इजरायल साह्रै महत्त्वपूर्ण देश हो। त्यसलाई छोडेर नदेखे जस्तो गएर साम्राज्यवाद बाँच्न पनि सक्दैन, त्यस कारणले उनको शक्ति लाग्नेछ। अहिले इजरायलमाथि प्रतिबन्ध भनेका छन्, तर लडाइँ वारपार गयो भने त्यही युरोपियनहरूको साम्राज्य जमात पनि इजरायलको पक्षमा बोल्नेछ, यसमा कुनै शङ्का छैन। किन भन्छ भने आधारभूत स्वार्थ मूल चाहिँ उनीहरूको होइन, अरू आफ्ना राष्ट्रिय स्वार्थमा पो विमति आइरहेछ अहिले, अथवा लोकाचार बचाउनुको निम्ति चाहिँ तपाईँको केही विमति देखाउँछन्, तर आधारभूत स्वार्थ यिनको एउटै हो। यिनी एक ठाउँमा हुनेछन्, तर यिनीहरू पराजित हुनेछन्। किन विश्वबाट यिनीहरू बिल्कुलै अलग थलग, यिनको ग्याङ बाहेक जो युरोपियन, अमेरिकन र यतातिर यहुदी भन्ने र यिनका वरिपरिका दुई चारवटा केही पिछलग्गुहरू बाँकी दुनियाँमा बाहेक संसारको कुनै पनि देश यिनको साथमा आजका दिनमा पनि छैन, भोलि पनि हुने छैन। सबैले बुझे र बुझेको मात्र होइन कि यिनी कमजोर भएको बेला सबै यिनको मुक्तिको बाटोमा अगाडि बढेको हुनाले, सफल हुँदै गएको हुनाले सबैको हौसला बुलन्द छ, सबैको मनोबल उठेको छ। र यो इजरायलको जो हमला भयो, यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ अर्को शक्तिलाई स्थापित गर्ने यो कारण बन्नेछ। किन भन्छ भने त्यसै त फिलिस्तिन युरोपभरि, अमेरिकाभरि फिलिस्तिनको चाहिँ जनमत प्रबल छ। यी अमेरिकामा प्रतिबन्ध लाउनु परेको छ, बेलायतमा प्रतिबन्ध लाउनु परेको छ, मान्छे पक्र्नु परेको छ, युरोपियन फासिस्टहरूले प्रतिबन्ध लाएछन् फिलिस्तिनको पक्षमा बोल्नेहरूमाथि। तर कति दिन माने उनकै देशहरू फिलिस्तिनको मुद्दाले गाँजेको छ, माने इजरायलले जित्छ कहाँ त? सैन्य युद्धबाट, सैन्य युद्धबाट कहिले जितिँदैन, हैन, त्यो अस्थायी कुरा हो र त्यसको सीमा हुन्छ। जित्ने भनेको विश्व जनमत हो। सिङ्गो विश्व त्यसको पक्षमा छ भने त्यसको जित सुनिश्चित हुन्छ, जबकि यिनीहरूको हकमा यथार्थ उल्टो छ। र यहुदीहरूको कुरा गर्ने हो भने त नेपालको माओवादी यस्तै भयो। जस्तो माओवादी तपाईँको यहाँ मान्छेले सुन्यो भने थु भन्छ, माओवादी सुन्यो भने थु भन्छ, यिनको आपराधिक क्रियाकलापले। अब अहिले काङ्ग्रेस एमाले पनि भन्न थाल्यो, यहुदीहरू संसारभरि थुको विषय बनेका छन्, उनले युद्ध कसरी जित्छन् अब त्यो मेरो कल्पनाभित्र पर्दैन। उनको एउटै अभिष्ट हो, युद्धलाई क्षेत्रीय स्तरमा भट्काइदिने। र कमसेकम उनको धारणा के छ भन्छ भने जस्तो अमेरिकाको पकडमा रहेका केही अरबी देशहरू, जस्तो साउदी होला, यिनको कल्पनामा कतार होला, युए होला, कुवेत होला अथवा केही देश होलान्, इरानको विरुद्धमा आइदिए भने पनि एउटा ध्रुवीकरण गर्न सजिलो हुन्छ र त्यहाँ खेल्नको निम्ति आधार अलिकति अझ मजबुत हुन्छ भन्ने यिनको स्वार्थ होला। तर मैले यो सम्भव देख्दिनँ अब, किन जोखिम छ। त्यसो गर्नेहरूलाई अब सामान्य जोखिम छैन, किन हिजोको दुनियाँ होइन, संसार अन्तै पुगिसकेको छ र कुनै पनि देशभित्रबाट एउटा मिसाइलले काफी चाहिँ तपाईँको काम गर्न सक्छ जतिसुकै दूरीमा पनि। र शक्तिको आकलन हिजो परम्परागत हतियारबाट अब गर्न सक्ने अवस्था होइन। यो मामिलामा इरान कमजोर देश पनि होइन, हैन, उसले धम्की दिएको छ, हैन, बडो दुखान्तर चाहिँ भयावह दुःखदायी चाहिँ परिणाम यसले बेहोर्नु छ। मलाई लाग्छ इरानले जबरजस्त चाहिँ तपाईँको यसको जवाब दिन्छ र त्यो भयो भने अब पूर्ण युद्ध सुरु हुन्छ। थालनी इजरायलले गर्यो, हामी हेरौँ यसको विश्वव्यापी डरलाग्दो असर पर्नेवाला छ, यसको असर भयावह हुनेवाला छ, या मध्यपूर्व सिङ्गो मध्यपूर्व आगोमा जल्छ, जल्ला, युद्ध भड्केपछि त जल्न सक्छ। तर मलाई विश्वास छ अब इजरायल रहन्न। यिनले जे अपराध गरे, अमेरिकनहरूले जे अपराध गरिरहेका छन्, यिनको अस्तित्व रहन अब गाह्रो छ। किन सबैले बुझे, जसरी उनीहरू ग्रेटर इजरायल बिना हामी यहाँ अब बाँच्न सक्दैनौँ सधैँभरि भन्ने उनलाई लागेको छ, अर्कोलाई पनि अब के महसुस भयो विश्वभरिका मान्छेलाई भन्छ भने इजरायल रहेसम्म मध्यपूर्वमा अब शान्ति आउँदैन। त्यसकारणले शान्तिको निम्ति इजरायलको अन्त्य हुनैपर्छ। अब विश्व जनमत त्यहाँ जाँदैछ। अब हिजो फिलिस्तिन राज्य हुनुपर्छ भन्ने थियो, अब चाहिँ इजरायलले रहने कि नरहने भन्नेमा अब चाहिँ तपाईँको बहस सुरु हुन्छ, बहस सुरु पनि भइसकेको छ। र इजरायलले हुन त यो आत्मघाती गोल भन्छु मैले, हैन, विक्षिप्तता, आक्रोश, बहाना के अर्को उपाय पनि केही थिएन। जस्तो केही गरेर त बाँच्नु त पर्यो, अन्त्यमा साह्रै अप्ठ्यारो परेपछि त्यो कदमको स्वरूप मूर्खतापूर्ण एउटा समाधानतिर, न्यायिक समाधानतिर नगएर यिनले मूर्खतापूर्ण कदम चाले। तर अब इजरायलका दिनहरू सजिला दिन छैनन् र अँध्यारो अध्याय अब सुरु भयो। अमेरिकनहरू कति संलग्न हुन्छन् त्यो भोलि हेर्ने कुरा हो र विश्वले कसरी प्रतिक्रिया दिन्छ म यहाँहरूलाई अर्को भिडियोमा, यो साह्रै महत्त्वपूर्ण घटना भावनाले अलिकति हतारमा मैले यो बनाउनु पर्यो र मैले निरन्तर रूपमा अनुगमन गर्नेछु, यो घटनाको अनुगमन गर्नेछु र जो विकास प्रक्रिया हुन्छन् यहाँहरूलाई नियमित रूपमा मैले देखाउन कोसिस गर्नेछु। हामी अत्यन्तै सतर्क अवस्थामा रहौँ र देशलाई अलिकति निकासको बाटोमा लग्नको निम्ति यी घटनाहरूबाट पाठ सिकौँ। हाम्रो निम्ति सबभन्दा ठुलो कुरा त्यही हुनेछ।